अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यता सागर र कान्छी मिलेर यता अनेकौं प्रमाण जुटाएर भने यता अर्चनाको पर्दाफाश गरिदिइसकेका छन्। अर्चनाले सागरलाई गलत देखाउनको लागि 5 लाखमा भिडियो बेचेको हो भनेर झुटो आरोप लगाएकी थिइन् र त्यो आरोपलाई पुष्टि गर्नको लागि एउटालाई अभिनय गर्न लगाएकी थिइन्, एउटा केटालाई बोलाएर। र त्यहाँ चाहिँ केटाले आएर यसले चाहिँ मलाई 5 लाखमा भिडियो बेचेको हो, आफ्नै भिडियो भनेर, र मैले 5 लाखमा चाहिँ भिडियो किनेको हो भनेर भनेको थियो। र सागरको सरले तपाईसँग के प्रमाण छ सागरले भिडियो बेचेको भनेर भन्दा त्यहाँ चाहिँ 5 लाखमा भिडियो बेचेको हो, मैले चाहिँ चेक दिएको सागरलाई भनेर भनेको थियो। र तपाईसँग अरू के प्रमाण छ भन्दा फेरिमा त्यहाँ चाहिँ कान्छीले मसँग प्रमाण छ भनेर भनेकी थिइन्। र एकाएक माहौल परिवर्तन भएको थियो, किनभने यता अर्चना र त्यो केटा बीच भएको कुराकानी सबै अभिनय गर्नको लागि भनेकी थिइन् र त्यो सबै भिडियो क्लिप चाहिँ यता कान्छीले आफ्नो मोबाइलमा खिचेर लिएर आएर सरलाई देखाइदिइसकेपछि सरको होस उड्छ र यतापट्टि अर्चनाको पनि होस उड्छ, उसको मुटुले काम गर्दैन र तिनीहरू त्यहाँ चाहिँ धेरै बेर टिक्न सक्दैनन् र जान्छन्। र गइसकेपछि सागरको सर पनि एकदमै बेहोस अवस्थामा पुग्छन्। अहिले उनी चाहिँ पानी खाँदा पनि आफ्नै श्रीमतीको तस्बिर देखेका थिए र ग्लास फुटाइदिएका थिए र सागर र कान्छीलाई पनि अफिसबाट जाऊ भनेर पठाएका थिए। म एक्लै बस्छु, एकान्तमा बस्न चाहन्छु भनेर भनेका थिए र बेलुका म घर आउँछु भनेर भनेका थिए। र अबेर रातिसम्म पनि घर नआइसकेपछि यता सागरले चाहिँ सरलाई खोज्नको लागि गएका थिए र खोज्न जाने क्रममा कफी खाने ठाउँमा पनि नदेखिसकेपछि र अफिसमा पनि नदेखिसकेपछि यता उनी भौतारिएर हिँडिरहेका थिए सागर र अन्तिममा बाटोमा लम्बसार परेर रक्सी खाएर सुतेका रहेछन् सागरको सर। र उनलाई पनि होस थिएन, सागरको सरलाई कुनै होस थिएन, होस गुम्ने गरेर रक्सी खाएका थिए र सागरले सुँघ्दा एकदमै गनाएको थियो। र दर्शकबिनहरू त्यसपछि सागरले झनाकुटी बनाएर बाइकमा हालेर घरतिर लगेका थिए र घरमा पनि सरलाई लैसकेपछि सबैको होस उडिसकेको छ। र दर्शकबिनहरू अर्चनाले सागर र कान्छीलाई घरबाट निकाल्नको लागि, अफिसबाट निकाल्नको लागि विभिन्न षड्यन्त्रहरू पहिलादेखि नै गरिरहेकी थिइन्। कहिले सागर र कान्छी सुतिरहेको अवस्थामा झ्यालमा पुगेर होस् त कहिले धम्की दिएर सागर र कान्छीलाई निकाल्न खोजिरहेका थिए। तर सागर र कान्छीलाई सरले एकदमै माया गर्थे, आफ्नै श्रीमतीसँग पनि भनेका थिए अर्चनासँग सरले, सागरलाई मैले अफिसको स्टाफको नजरले मात्र होइन, मैले उसलाई चाहिँ भाइको नाताले पनि हेर्छु, मलाई चाहिँ भाइ जस्तो लाग्छ सागर, ऊ चाहिँ मेरो आफ्नै परिवारको मान्छे जस्तो लाग्छ, किनभने सागर भएपछि मलाई अफिसमा कुनै पनि समस्या आउँदैन, किनभने मैले चाहिँ सागरलाई पूर्ण रूपमा विश्वास गर्न सक्छु, उसले विश्वासघात गर्दैन भनेर भनेका थिए श्रीमतीसँग पनि। र त्यसपछि झन् यता अर्चनाको मनमा आगो बलेको थियो, झनै आफूले निकाल्न चाहिरहेको मान्छेलाई उल्टै आफ्नो श्रीमानले राम्रो देखाइसकेपछि अब कसरी त्यहाँ चाहिँ सागर र कान्छीलाई घरबाट निकाल्ने भनेर सोचिरहेकी थिइन्। र यता अर्चना र कान्छीको पहिलादेखिको दुश्मनी थियो, किनभने यता अर्चनाले यता कान्छीको सासू र श्रीमानको पहिला नै हत्या गरेकी थिइन् र त्यसपछि यता अर्चना र कान्छीको सम्बन्ध राम्रो थिएन र अर्चना जेल पनि गएकी थिइन् र पछि अनेकौं षड्यन्त्र गरेर पुलिसमा फोर्सहरू लगाएर त्यहाँबाट चाहिँ निस्किएर पक्कै पनि पैसा तिरेर निस्किएर आएको हुनुपर्छ। र अहिले आएर सागरको सर सोझो देखिसकेपछि अनेकौं गफ लगाएर षड्यन्त्र गरेर बिहे गरेकी रहेछन् फसाएर। तर अहिले सागर र कान्छी अर्चनाको जिन्दगीमा आइसकेपछि अब अर्चनाको होस गुमेको थियो र अहिले सबै पर्दाफास हुँदै गइरहेको छ। र अब सागर र कान्छी मिलेर अर्चनाको पहिलाको सबै करतुत सरलाई भन्नै पर्छ र तुरुन्तै त्यो घरबाट निकालिदिएर पठाइदिनु पर्छ अर्चनालाई। र सागरको सरले जतिन्जेल अर्चनालाई त्यो घरमा राख्छन् त्यति नै धेरै समस्याहरू झेल्दै जान्छन् र धेरै समस्याहरू आउँदै जान्छ। त्यही भएर समस्या नआउनको लागि अर्चनालाई त्यो घरबाट छिटोभन्दा छिटो निकाल्नै पर्छ दर्शकबिनहरू। र यता सागरको सरको बुवा पनि गाउँबाट आएका थिए। आफ्नो श्रीमती आफ्नो बुढीले चाहिँ नराम्रो सपना देखेको पछि यता छोरा बुहारीले छोरीले चाहिँ यदि केही भएको भए पनि फोनमा भन्दैनन् भनेर उनी चाहिँ आएका थिए। तर आउँदाफेरिमा उनले सोचे अनुसार नै भइरहेको थियो। छोरा र बुहारीको बीचमा सम्बन्ध बिग्रिरहेको थियो र सबै कुरा छोरीले भनेकी थिइन् भाउजूको बारेमा पनि। र भनिसकेपछि यता भाउजूलाई चाहिँ यता बुहारीलाई चाहिँ भान्सामा खाना बनाउनको लागि थर्काएर लिएर आएका थिए ससुराले। ल लिएर आइसकेपछि मेरो छोरीलाई मैले पढ्न पठाएको हो, पढ्न राखेको हो, यदि तिमीहरूले चाहिँ काम लगाउँछौ भने बरु म छोरीलाई अर्को कोठा खोजेर राख्छु, तर तिमीहरूले मेरो छोरीलाई काम लगाउन पाउँदैनौ र अबदेखि सबै काम तिमीले गर्नुपर्छ बुहारी घरको भनेर यता ससुराले भनेका थिए। र नुन पिरो एकदमै कम हाल्ने र तेलको साटो घिउ हाल्ने भनेर समेत भनेका थिए।
र घिउको बट्टा पनि देखाइदिएका थिए। तर उनलाई त्यो भन्दा पनि छोरो घरमा रातिसम्म नआइसकेपछि एकदमै तनाव भएको थियो र उनी खोज्न पनि जान निस्किन लागेका थिए। त्यति नै बेला सागरले लिएर आइसकेपछि जुन अवस्थामा थिए सागरको सर त्यो देखिसकेपछि बाउको होस उडेको छ दर्शकबिनहरू। अब के गर्लान् त? अब पक्कै पनि सागरको सरको चाहिँ यता होस खुलिसकेपछि र बाउले पनि सबै कुरा अब थाहा पाउँदै गइसकेपछि पक्कै पनि त्यो घरबाट अर्चनालाई निकाल्नै पर्छ, निकाल्ने नै छन्। र दर्शकबिनहरू, तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।